किसान श्रेष्ठ भनेको त अपहरणकारी भनेर उनीहरूले नै बदनाम गरेका पात्र भए विगत समयमा। रामकुमारीको त मन्त्री हुने बेलै भएको थिएन। त कोही केही आशा गर्ने ठाउँ छैन तपाईँलाई अब केही कुनै क्या
माधव पनि उठ्न सक्ने ठाउँ छैन राजनीतिमा।
होइन। उठ्ने लड्ने त चोरलाई चोरको खुट्टा काट भनेपछि जो चोर हो त्यसले फुत्तै खुट्टा तानिहाल्छ अरे क्या। प्रेम आलेलाई त उनले नै बनाएका थिए, गलत भनेर उनले नै हटाएका थिए। युवा भनेको हान्ने राग हो तपाईँको विचारमा? के हो युवा भने के हो फेरि?
परिवर्तन त ल्याउन सक्छ नि त, अहिलेको नयाँ
उमेरले ल्याउने हो कि विचारले ल्याउने हो त परिवर्तन? विचारले ल्याउने हो कि उमेरले ल्याउने? तपाईँको विचारमा उमेरले ल्याउने हो। रुखले कार्बन डाइ फ्याँक्छ कि अक्सिजन फ्याँक्छ भनेर थाहा नपाउनेहरूलाई लगेर उनीहरू चाहिँ मन्त्री बनाइरहेका हुन्छन् अनि उनीहरू चाहिँ जथाभावी बग्छन्। कानुन मन्त्री नरहरि आचार्यको सिफारिसमा उनलाई त्यहाँ लगिएको छ। अब तपाईँहरू यहाँबाट चोलेन्द्र शमशेरले भागभन्डा गरे भन्नु तपाईँ सब सुनेर सोध्नुभएको कि हावामा सोध्नु भएको मलाई एकचोटि भन्नु त। ए बाबा, जुन काङ्ग्रेस पार्टीले चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्यायो त्यो काङ्ग्रेस पार्टीले योभन्दा अर्को निर्णय गर्थ्यो भन्ने तपाईँहरूको अपेक्षा थियो सर्वोच्चबाट भने कस्तो अपेक्षा हो तपाईँहरूको? अब सम्धिलाई राजदूत बनाएपछि फेरि बदनाम हुने भए। अब ऊ बिचरा राजदूत भएकै छैन। अब यी मैले भन्न थालेँ कस्तो बदनाम भयो त त्यो मान्छेको। अन्त्यमा टोपबहादुर रायमाझीले के भने अरे भने, दाइ हजुरले भन्नुभएको कुरा त हो, तर नेताहरूले बालुवाटारमा रकम बुझिसकेका छन्, चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनुको विकल्प छैन।
रहेन।
जतिलाई अहिले यिनीहरूले मन्त्री बनाएका छन् योग्यता के हो त? अब ओलीले संसारलाई निकाले, सासूलाई त निकाल्न सकेनन्। एकजना कसैले नाम पनि नसुनेको एउटा लठुवालाई लगेर उनीहरूले त्यहाँ मन्त्री बनाइदिए। हुन त मन्त्री भन्ने बित्तिकै कुनै एउटा लठुवा व्यक्ति हुने भन्ने हाम्रो देशमा संस्कार जस्तै भइसकेको छ, किनभने उपयुक्त व्यक्ति त्यहाँ मन्त्री हुँदै हुँदैन। मेटमणि आफैले भने मैले पैसा बुझाउन सकिनँ, म मन्त्री भइनँ भनेर। अब उनले जसलाई मन्त्री बनाए, अब ठेकेदार पृष्ठभूमिकै छन् उनीहरू, 30 वर्षसम्म मन्त्री नबनाउने यिनै माधव कुमार नेपाल हुन्। अनि ती चाहिँ तिनले हुनु पर्दैन, तिनको पालो आउँदैन। दुम्बा हो राजदूत, राजदूत भनेको दुम्बा हो। निलाम्बरलाई राजदूत बनाएर पठाए। निलाम्बरको के योग्यता हो राजदूत हुने मलाई भनिदिनु त। प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले पनि के भने भनेदेखि चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउने पर्याप्त आधारहरू तयार भइसके। यो पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो। केपीले हिन्दू धर्म ल्याउन आँट्यो, केपीले सङ्घीयता फाल्न आँट्यो, केपीले गणतन्त्र सिद्ध्याउन आँट्यो, यही भने नि त। यिनीहरूले के गर्छौँ भनेर जनयुद्ध गरेका थिए, के गर्छौँ भनेर चाहिँ लोकतन्त्र ल्याएका थिए त। जस्तो माधव नेपालले पार्टी फुटाउने जस्तो इतिहासकै सबभन्दा बदनाम काम गरेर
मन्त्रीमा भाग खोजे।
कस्तो मान्छे परराष्ट्र मन्त्री हुन्छ, कस्तो मान्छे कानुन मन्त्री हुन्छ, कस्तो मान्छे राजदूत हुन्छ, कस्तो मान्छे भिसी हुन्छ, ल हेर्नु त। मेरो सूचनामा एकजना मान्छेलाई मात्रै राजा वीरेन्द्रले तपाईँ भन्थे, तिनी यदुनाथ खनाल थिए। तपाईँलाई उत्साह चाहियो भने त हामीले यो देश नेतृत्व गर्नुपर्छ, अर्को कुनै उपाय छैन। तपाईँ यिनीहरूको संसदीय सुनवाई भनेको त यिनीहरूको आफ्ना मान्छेहरू बसेको सुनवाई समिति हो। त्यहाँ चोलेन्द्र शमशेरको प्रकरण आयो।
स्वागत छ डाक्टर साहब।
ल हस्, धन्यवाद।
भर्खरै अब नेपालीहरूको महान चाड दसैँ सिद्धियो, यहाँको कस्तो रह्यो?
मैले चाहिँ यो वर्षको अलिकति रिल्याक्सिङ दसैँ, मैले चाहिँ यो वर्ष मौन दसैँ गरौँ भनेको थिएँ, पब्लिकली आह्वान नै गरेको थिएँ। किनभने अब विश्वभरि 44 लाखभन्दा बढी मान्छेको कोभिडले गर्दा चाहिँ देहावसान भएको छ। नेपालमा पनि 10,000भन्दा बढी मानिसहरूले ज्यान गुमाउनु पर्यो। कैयौँ मित्रजनहरू, प्रियजनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाएको एउटा शोकको माहौल छ। यस्तो बेलामा तड्किलो भड्किलो दसैँ उपयुक्त हुँदैन, त्यसकारण मौन दसैँ मनाउँ भन्ने मेरो आह्वान थियो। मैले चाहिँ मौन रूपमा नै यो वर्षको दसैँलाई पार लगाएँ।
जस्तो विगतका दसैँहरू चाहिँ अलिकति यो कोरोनाले गर्दा त्यति उत्साहजनक रहेनन्, तर अहिले बिस्तारै कोरोना पनि हट्न लागेको जस्तो माहौलमा चाहिँ अलि जनताहरू चाहिँ विगतको दसैँभन्दा यो दसैँ अलि उत्साहजनक रह्यो कि जस्तो देखियो। तपाईँको चाहिँ त्यस्तो भएन?
होइन, मैले मेरो अब चाडपर्वलाई कसरी हेर्ने भन्ने आफ्नो दृष्टिकोणको कुरा हो होइन। म चाहिँ तडक भडकमा विश्वास गर्दिनँ। फेरि चाडपर्वलाई विकृत बनाइएको छ भन्ने मेरो बुझाइ छ। हुनेले नचाहिँदो फोस्रो आडम्बर देखाउने अनि नहुनेले चाहिँ पीडित हुनुपर्ने, ऋणमा डुब्नुपर्ने, मन आहत हुने, अझ अपहेलित हुनुपर्ने यस्तो छ नि त। यस्तो अवस्थामा चाडपर्वको औचित्यमाथि नै प्रश्न उठ्छ नि। हुनेले अझ बढी मोजमस्ती गर्ने, वातावरण पाउने, नहुनेले अझ पीडित हुने भनेपछि त चाडपर्वले त एउटा सन्तुष्टि दिएन, अमन चैन दिएन, सामाजिक सद्भाव दिएन, आफैले आफैमा चाहिँ आहतको एउटा अनुभूति गर्नुपर्ने, जबकि चाडपर्वले त उमङ्ग दिनुपर्ने हो, चाडपर्वले हौसला दिनुपर्ने हो, चाडपर्वले गति दिनुपर्ने हो नि, त्यो हो नि चाडपर्वको। तर यहाँ हरेक चाडपर्वलाई यिनीहरूले विकृत बनाए, तिजलाई त्यसरी नै विकृत बनाए, फोस्रो आडम्बर, अङ्ग प्रदर्शन, फेसन प्रदर्शन, हैसियत प्रदर्शन, यस रूपमा दुरुपयोग गरे। त्यसपछि फागुमा त्यसै गरे, शिवरात्रिमा त्यसै गरे, दसैँ त्यसै गरे, तिहार त्यसै गरे। चाडपर्वको मर्म नै त्यो होइन नि। चाडपर्व त जसरी तिनले एउटा मर्म बोकेका हुन्छन्, त्यो मर्मलाई आत्मसात गरेर सन्देश दिन सक्नुपर्छ नि। चाडपर्व भनेको त्यो जुन विगत समयमा हुन्थ्यो, टाढा टाढाबाट आफन्तजनहरू घरमा फर्किने, आफूभन्दा ठुलाहरूको हातबाट, मान्यजनहरूको हातबाट चाहिँ आशीर्वचन लिने, भविष्यको लागि एउटा उमङ्ग, आशीर्वचन, उत्प्रेरणा यस्तो हासिल गर्ने र फेरि श्रममा जुट्ने, काममा जुट्ने, अनि अर्को वर्षको दसैँलाई मनमा सजाएर गन्तव्यतिर लाग्ने। चाडपर्वको त यो मकसद थियो नि त हिजो, आज त्यो पाइँदैन। त्यसपछि चाडपर्वको गरिमा नै म खस्केको देख्छु। त्यतिले नपुगेर अहिले त एक जातिको चाडपर्वलाई अर्को जातिले चाहिँ विद्वेषपूर्ण नजरियाबाट हेर्ने, बहिष्कार गरौँ भन्ने। अब एक समूहले आफ्नो चाहिँ परम्परा अनुसार पद्धतिसँग तरिकाले कहिले आफ्नो पर्व आउला भनेर पर्खेर बसेको छ।
तर यो चाहिँ खास नेपालीहरूमा बढी त्यस्तो देखियो, तर केही विदेशीहरू यहाँ कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायत अन्य चाहिँ दसैँलाई एउटा उत्साहजनक हिसाबले अन्य धार्मिक रूपमा पनि अन्य धर्ममा आस्था राख्नेहरूले मनाएको देख्दा चाहिँ दसैँलाई एउटा अपनत्व गरे जस्तो देखिन्छ। फेरि यहाँ हामीमा चाहिँ यो दसैँ चाहिँ फलानु धर्मको, फलानु जातिहरूको यस्तो भन्ने देखिन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ, यो किन यसरी आइरहेछ फेरि?
यो चाहिँ अब हाम्रो चाहिँ बहुभाषिक र बहुधार्मिक समाज हो, तर निश्चित धर्मले र निश्चित जातिले मात्रै हालिमुहाली गरे भन्ने एउटा दुष्प्रचार र अभ्यास को अनुभूति गर्छ विभिन्न समुदायहरू। दसैँ चाहिँ अमुक जातिको हो, छैठ कता गयो, उधौली कता गयो, उँभौली कता गयो, माघी कता गयो, ईद कता गयो, बकर ईद कता गयो भन्ने रूपमा चाहिँ तिनको चाहिँ मूल प्रवाहीकरण नहुने अनि अमुकको मात्रै मूल प्रवाहीकरण किन हुने भन्ने प्रश्न उठाइदिए। अब त्यसलाई चाहिँ त्यही तरिकाले व्यवस्थापन गर्नुपर्नेमा राज्य संयन्त्रमा खास गरी नालायक र अयोग्य मानिसहरू पुग्नाले चाडपर्वको उद्भव कसरी भएको छ, यसको अभ्यास कसरी भएको छ, दसैँ के हो, तिहार के हो, रामायण के हो, महाभारत के हो, वेद के हो, छुवाछुत के हो, मुन्दुम के हो, त्यो कहाँ छ, त्यसलाई व्याख्या गर्न सक्नु पऱ्यो नि त नेतृत्वले। अब यहाँ विद्याको परम्परा छैन, पठन पाठनको परम्परा छैन, होइन? फुटपाथमा हिँडेका लठुवाहरू, रुखले कार्बन डाइ फ्याँक्छ कि अक्सिजन फ्याँक्छ भनेर थाहा नपाउनेहरूलाई लगेर उनीहरूले चाहिँ मन्त्री बनाइरहेका हुन्छन् अनि उनीहरू चाहिँ जथाभावी बग्छन्। एउटा शिष्टता, सौम्यता, प्राज्ञिकता, संवेदनशीलता, जवाफदेहिता त्यो हामी पाउँदैनौँ नि समाजमा। पदहरूको गरिमालाई पनि उनीहरूले मेन्टेन गर्दैनन्, होइन? हिँड्दा हिँड्दै एउटा लठुवालाई लगेर उनीहरूलाई आज राजदूत बनाएछ, भोलि मन्त्री बनाएछ, पर्सि भिसी बनाएछ, सांसद बनाएछ, व्यभिचारीहरू, भ्रष्टहरू, आचरण नभएकाहरू गरेपछि के लाग्यो भने जसले जे गरे पनि हुँदो रहेछ भन्ने लाग्यो। अब जसले जे गर्न कहाँ पाइन्छ समाजमा? एउटा अनुशासन बस्नुपर्छ। मेरो चाडपर्व मलाई त एकदमै प्यारो लाग्छ नि त। जब त्यो हो भने अर्काको पनि सद्भावनापूर्ण सहिष्णुता भनेको त्यही हो नि। अब यी जो विदेशी इत्यादि तपाईँले भन्नुभएको छ, उनीहरू त्यो बुझ्छन्, किनहरू सभ्य मुलुकका मान्छे पनि हुन् र उनीहरूले विकासको प्रतिफल आफ्नो समाजमा दिइ पनि सकेका छन्। र कुनै एउटा राष्ट्रिय स्तरका चाडपर्वहरूलाई जसरी एउटा राष्ट्रलाई सम्मान गर्नुपर्छ, उसका राष्ट्रिय चाडपर्वहरूलाई पनि त्यसरी नै सम्मान गर्नुपर्छ भन्ने संस्कार छ हामीसँग।
त्यो संस्कार नबुझ्नेहरूले तपाईँलाई मैले सम्मान गरिनँ भने तपाईँले कसरी मलाई सम्मान गर्नुहुन्छ त? तपाईँको पर्वलाई मैले सम्मान गर्न नसक्ने हो भने अनि मेरो पर्वको सम्मान कसरी सम्भव हुन्छ? त्यो नभएका मानिसहरूले गर्ने बवन्डर हो यो। अब बहिष्कार किन गर्नु पर्यो? आफ्नो कुला धर्ममा त भनेकै छ पृथ्वीनारायण शाहले, आफ्नो कुल धर्ममा बस्ने हो। जस्तो माघीले माघी मनाउने हो, ईदले ईद मनाउने हो, उँधौलीले उँधौली मनाउने हो, उँभौलीले उँभौली मनाउने हो। लोसारका पनि दुई तिनवटा चाहिँ वर्गीकरणहरू छन्। गुराङको आफ्नै लोसार छ, शेर्पाको आफ्नै लोसार छ, तामाङको आफ्नै लोसार छ, मनाउने सिद्धिहाल्यो। अब राज्यले समुचित र समानुपातिक तरिकाले सम्पूर्ण धर्म, भाषा, संस्कार, संस्कृति, पहिरन, पोसाकलाई उचित स्थानमा राखेर चाहिँ एउटा अपनत्वको भाव दिने हो। राज्यको नजरमा त सबै बराबर हो नि त। राज्यमा कसको प्रभुत्व छ भन्ने आधारमा संस्कृतिले स्थान पाउने होइन नि, किनभने यो राज्य त सबैको हो, यो कसैको पनि होइन हो भने यो सबैको हो। यसमा समुचित र समानुपातिक एउटा वर्चस्व र हैसियत, त्यो अनुसार विधाको कुरा, अरू कुराहरू त्यसलाई राष्ट्रिय स्तर एउटा जुन राजकीय स्तर दिने बारेमा, जस्तो भाषालाई पनि राजकीय स्तर दिने कि नदिने भन्ने बारेमा, जस्तो कुनै पनि मुलुकमा, जस्तो भारतमै पनि मलाई लाग्छ 5-7 हजारभन्दा त बढी नै भाषाहरू होला भारतमा त। तैपनि एउटा हिन्दीले एउटा लिङ्क जस्तो काम गर्छ, हिन्दी भएन भने अङ्ग्रेजीलाई उनीहरूले लिङ्कको रूपमा चाहिँ भाषा प्रयोग गर्छन्। काहीँ पनि त्यही हो, कुनै पनि मुलुकमा बहुभाषाहरू हुन्छन्। अस्ट्रेलियामै छ, युकेमै छ, अमेरिकामै हुने भयो।
जस्तै यो चाडपर्वले राजनीति पनि अलिक केही सुस्तायो, ठ्याक्कै मन्त्री परिषद विस्तार पनि भयो, त्यसपछि चाडपर्व आयो, चाडपर्वले अलि छोप्यो। यो मन्त्री परिषद विस्तारको बारेमा पनि त्यति हामीले खास कुराकानी गर्नु पाएका थिएनौँ। यो मन्त्री परिषद विस्तारलाई चाहिँ धेरै लामो समयपछि भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब मन्त्री परिषद त 88 दिनमा त्यो विस्तारित भएको छ। त्यति लामो समय लिएको कुरालाई कसैले पनि प्रिय भनेनन् र उनीहरूको चाहिँ केपी ओली फ्याँक्ने कुरामा मार्गचित्र रहेछ भन्ने देखियो, त्यसपछि के भन्ने कुरामा मार्गचित्र नभएको भन्ने बुझियो। त्यसपछि उनीहरूले भागबन्डाको आधारमा, सेटिङको आधारमा यो फैसला गराएका थिए र न्यायालयले पनि भागबन्डा पाउने कुरा यहाँ गरेको छ भनिएको थियो। त्यो कुरा सिद्ध भएको रूपमा चाहिँ पछिल्ला घटनाहरूलाई लिइयो, किनभने उनको कोटाबाट गएका सांसद पनि नभएका एकजना कसैले नाम पनि नसुनेको एउटा लठुवालाई लगेर उनीहरूले त्यहाँ मन्त्री बनाइदिए। हुन त मन्त्री भन्ने बित्तिकै कुनै एउटा लठुवा व्यक्ति हुने भन्ने हाम्रो देशमा संस्कार जस्तै भइसकेको छ, किनभने उपयुक्त व्यक्ति त्यहाँ मन्त्री हुँदै हुँदैन। विवादास्पद गनाएको छवि नभएको त्यस्तो गुटखोर गुटबाज होइन, अब मन्त्रीको लागि तुरुन्त गुट बदल्ने, अनेक किसिममा विद्वेषी कुराहरू गर्ने, अहिले आएर त साहु ठेकेदार यस्तो आचरण, भ्रष्ट आचरण भएको, स्मग्लिङ र चाहिँ यो माफियामा नाम कमाएको, स्वास्थ्यको माफिया, शिक्षाको माफिया, अन्तर्राष्ट्रिय माफियामा बदनाम भएकोलाई नै मन्त्री बनाउने भन्ने त अभ्यास जस्तै छ।
त्यो चाहिँ पैसाको आधारमा मन्त्री बनाउने, पैसा चाहिँ कोसँग हुन्छ त भन्दा तिनै मान्छेहरूसँग हुन्छ, अवैध धन्दावालहरूसँग।
त्यो त अब माधव कुमार नेपालको समूहले त त्यो कुरा सिद्ध नै गर्यो। मेटमणि आफैले भने मैले पैसा बुझाउन सकिनँ, म मन्त्री भइनँ भनेर। अब उनले जसलाई मन्त्री बनाए, अब ठेकेदार पृष्ठभूमिकै छन् उनीहरू। अब उमेश श्रेष्ठको कुरा पनि त्यही छ, शैक्षिक माफिया भन्ने छ। त्यस कारण यो एउटा बदनाम पात्रहरूको गठजोडलाई दुर्भाग्यले यो देशमा मन्त्रीमण्डल भनिएको छ। अब यो यस देशको चाहिँ ठुलो दुर्भाग्य हो, जसको कारणले गर्दा हामीले ती मन्त्रीहरूप्रति पनि यथोचित मानमनितो गर्न सकेनौँ। इभन कति कार्यक्रमहरूमा मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई नै पनि मानिसले चरम उपेक्षा गरेको मलाई आफै अनुभव छ।
चप्पलले हानेकादेखि
मतलब आयो परौडा आयो आयो भने पनि एउटा कुनै एउटा चाहिँ बेइमान आयो, आओस् कि जाओस् भने जस्तो एउटा उपहास सम्म, त्यसको त तपाईँ कुरै नगर्नुहोस्।
सम्मान सद्भाव।
त यो किन त भन्दाखेरि अब यिनीहरू जसलाई पनि मन्त्री बनाए, जसलाई पनि प्रधानमन्त्री बनाए। म भन्ने गर्छु नि, युरोपमा चाहिँ पकेटमारको आरोप लागेर निष्कासित भएको एउटा साइदुवा यहाँ आएपछि मन्त्री भइदिन्छ। अब त्यहाँसम्म मात्रै थियो। अब अहिले त जुन यो जेठान काण्ड भयो, अब यो जुन कार्बन डाइअक्साइड काण्ड भयो, अरू काण्डहरू भए, त्यहाँ खुल्लम खुल्ला चाहिँ यो मेटमणि काण्डले त्यही कुरा देखाउँछ। त मेटमणि आफै पनि मन्त्री भइदिएको भए किन त भन्दा बढीभन्दा बढी केपी ओलीलाई गाली गर्न सके। आफ्नै पार्टीको अध्यक्षलाई, नेतालाई दुत्कारेर अनि मन्त्री हुने नम्बर कमाउनु भनेको त लज्जास्पद हो नि। अब यसबाट त के बुझियो भने जस्तो अहिले पनि जस्तो फेरि केपी ओलीलाई त्यहाँ पार्टी फुटाउने र जथाभावी गाली गर्ने, शेरबहादुरलाई गाली गर्ने, अर्को बहादुरलाई गाली गर्ने, अनि फुटेर गइसकेपछि तिनै गालीबाजहरूलाई चाहिँ मन्त्री बनाउने भनेपछि त मन्त्री हुने योग्यता के त हाम्रो देशमा? जतिलाई अहिले यिनीहरूले मन्त्री बनाएका छन् योग्यता के हो त? त्यहाँभित्र काङ्ग्रेसैभित्र पनि 101 अर्थविदहरू छन्, परराष्ट्रविदहरू छन्।
जस्तो यो जेठान काण्ड, यो जुन अदालतको कोटा भनिएको थियो, तुरुन्तै राजीनामा पनि दिनु पर्यो कोटाका मन्त्रीले। यसले चाहिँ कस्तो खालको नजिर, कस्तो खालको चाहिँ इम्प्याक्ट पर्छ त?
नजिरको कुरा पनि हुँदैन, इम्प्याक्टको कुरा पनि हुँदैन, किनभने लोकतन्त्रमा चाहिँ संवेदनशीलता, जवाफदेहिता, पारदर्शिता लोकतन्त्रका चाहिँ सञ्जीवनीहरू हुन्, लोकतन्त्रका ऊर्जाहरू हुन्। अब तपाईँ त्यो मान्नुहुन्न भने त केही पनि उपाय छैन नि। जस्तो मैले चाहिँ म आफ्नो विचार व्यक्त गर्न थालेँ, मैले चाहिँ यो विचारलाई सुविचारित, आधिकारिकताको लागि प्रामाणिक, किनभने शास्त्रले पनि तीन चारवटा कुरालाई चाहिँ बाणी दोषको रूपमा भन्छ। जस्तो चिच्याएर बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन, बढाइ चढाइ गर्नु हुँदैन, यी चाहिँ बाणी दोषहरू हुन्। तर यस्तो मुलुकमा चाहिँ के हुन्छ भने तपाईँ जति बढी चिच्याउनुहुन्छ, जति बढी अर्काको बढाइ चढाइ गर्नुहुन्छ, जति बढी झुट फरेब गर्नुहुन्छ, त्यति नै मान्छेले चाहिँ ध्यान दिइरहेको हुन्छ। कति ठाउँमा म बोलिरहेको हुन्छु, जहाँ मैले अलिकति चर्को, जहाँ मैले कसैलाई चाहिँ दुत्कारेको, जहाँ मैले इर्द गिर्द बोलिराखेको हुन्छु, प्राज्ञिक र आधिकारिक इतिहास सामग्रिक अन्तर्वार्तामा मैले जति रेस्पोन्स पाएको हुन्छु, ती अन्तर्वार्ताहरूमा त्योभन्दा बढी रेस्पोन्स पाइरहेको हुन्छु। भनेपछि श्रोताहरू पनि त्यस्तो भन्ने बुझिन्छ। कति इतिहासका महत्त्वपूर्ण कुराहरू मैले उठान गरिरहेको हुन्छु।
भनेको एउटा गाली गरेरै चर्चित हुने एउटा प्रचलन आयो।
अब त्यो त आएकै छ, त्यसलाई भाइरल भनेको छन् यिनीहरूले होइन। तर मैले आफ्नै अनुभवको आधारमा के भनेको भने अब म त अब प्राज्ञिक दृष्टिकोणले एउटा अनुसन्धानमा बाँधिएको व्यक्ति भएँ। मैले ती बाणी दोषहरूलाई चाहिँ मैले त्याग गर्नुपर्छ। झुटो, गफ, बढाइ चढाइ, चिच्याहट, फरेब, योबाट मैले बच्नुपर्छ, किनभने यिनीहरू बाणीका दोषहरू हुन्। तर ती कुराबाट मुक्त भएर मैले कुनै विचार व्यक्त गर्नु र ती कुराहरू लयसबाट विचार व्यक्त गर्नु अन्तर्वार्ताहरूलाई मैले तुलना गरेर हेरेँ भने ती कुराहरू युक्त बाणीमा चाहिँ मैले बढी वाह वाह पाइरहेको हुन्छु। त्यसकारण हाम्रो समाज पनि यो भाइरल थ्योरीको पछाडि लागिरहेको छ। जस्तो
भनेको यो अब यो अदालतको यो विषय, यो जुन आएको थियो मन्त्री काण्ड, जेठान काण्ड तपाईँले भन्नुभयो, यो चाहिँ खास के हुन्छ त?
केही पनि हुँदैन, मैले भने यो के सकिन्छ यो, किनभने तपाईँ हाम्रो समाज जवाफदेही छैन नि। तपाईँ जस्तो कुनै एउटा
जुन यो कार्यपालिकामा चाहिँ न्यायपालिकाले भाग खोज्ने, यो त भोलि का न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई पनि यसले त फेरि एउटा सेटिङको आधारमा जस्तो उद्योग मन्त्री भए उद्योगका ठुल्ठुला मुद्दाहरू अदालतमा विचाराधीन होलान्, त्यो त एउटा आफ्नो इन्ट्रेस्टमा गएको मान्छेले चाहिँ त्यसलाई कसरी काम गर्छ, एउटा कमाउ धन्दाको मुख्य माध्यम बनाउँछ कि भन्ने एउटा जुन त्रास थियो, यसले फेरि भोलि पनि गएर न्यायालयलाई चाहिँ यसरी नै कार्यपालिकामा भाग खोज्ने, त्यस बापत चाहिँ केही उसले काम गरिदिने त्यस्तो भयो भने के हुन्छ?
एकदम तपाईँको यो एकदमै पछौटे प्रश्न छ तपाईँको, किनभने लामो समयदेखि हामीले यसमा चाहिँ बहस गरेर आएका छौँ र हामीले के भनेका छौँ भनेदेखि जे अहिले अदालतले गरिराखेको छ त्यो चाहिँ कारण होइन, त्यो चाहिँ परिणाम मात्रै हो। कारण चाहिँ यो तरिकाले जो न्यायपालिकामा नियुक्ति हुने विगत छ त्यो हो, त्यो कारणको यो बाइप्रोडक्ट। तपाईँले हेर्नुभयो भने अहिले जो प्रधान न्यायाधीश छन् सर्वोच्च अदालतको न्यायाधीश हुने उनीसँग केही पनि योग्यता छैन, तर तपाईँले बनाइसक्नुभयो। तपाईँ त्यति मात्रै गर्नु भएन, तपाईँले प्रधान न्यायाधीश बनाउनु भयो। त्यति बेर चित्रबहादुर केसीले चाहिँ तपाईँसँगै बोलेको कुरा होला सायद त्यो, उहाँले चोलेन्द्र शमशेरलाई सर्वोच्चमा नलैजाउँ भनेर 21 दिन प्रतिरोध गरेको रहेछ समितिमा।
समितिमा,
तपाईँसँगै लिएको अन्तर्वार्ता हो कोसँग लिएको हो?
सुनवाई समितिमा
सुनवाई समितिमा 21 दिन। र उहाँले के भन्नुभएको छ भने यो मान्छे गलत छ, यसको आचरण चाहिँ भ्रष्ट छ, सर्वोच्चको न्यायाधीश हुने लायकको यिनको विगत छैन। त्यसका
कामहरू पनि धेरै विवादित भयो। तपाईँले पटक पटक उठाउँदै आएको रञ्जन कोइराला काण्डदेखि विभिन्न खालका घटनाहरू चाहिँ समाजले पनि प्रश्न उठायो।
मेरो त कुरै छोडिदिनुहोस् न, मैले त डे वानदेखि यो मिलिरहेको छैन, मेरो त कुरै छोड्नुहोस् न, अब मेरो त कसले सुन्छ र यहाँ। त्यसकारण म चित्रबहादुरको सहारा लिँदैछु। चित्रबहादुर त सांसद हुन्, चित्रबहादुर त यिनीहरूले मानेका नेता पनि हुन्, तपाईँहरू त फेरि क्रान्तिकारी के के पनि भन्नुहुन्छ, त्यस्तो हो नि त। सुरेन्द्र केसी त के हो र विचार, केही होइन नि ऊ त। प्रोफेसर भन्ने यहाँ सामाजिक मर्यादाको पदै भएन, त्यसमा नि अहिले त टिको लाएर प्रोफेसर दिन्छन् मान्नु आउने कुरा नि भएन। मेरो कुरा छोड्नुहोस्, जबसम्म म जस्ता मान्छेलाई मान्नुपर्छ भन्ने समाजले भ्यालु निर्माण गर्दैन त्यसलाई छोडिदिनुहोस्। 50 वर्षपछिको नेपालीले मात्र चिन्छ हामीलाई, छोडिदिनुहोस्। उनीहरूले नै यिनीहरूको संसदीय सुनवाई भनेको त यिनीहरूको आफ्ना मान्छेहरू बसेको सुनवाई समिति हो। त्यहाँ चोलेन्द्र शमशेरको प्रकरण आयो, चित्रबहादुर केसीले यी प्रश्नहरू उठाए, गलबद्दी गर्न थाले। अनि त्यो सुनवाई समितिमा चित्रबहादुर केसीले काङ्ग्रेसतर्फका सदस्यको नाम चाहिँ लिएनन्, माओवादी र एमाले तर्फका सांसदहरूको नाम चाहिँ लिए र ती मान्छेहरू यी थिए। माओवादीबाट टोपबहादुर, गिरिराजमणि, वर्षमान पुन यी थिए माओवादीबाट। त्यो बेला पार्टी एक भएको थिएन। एमालेबाट भीम रावल, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, यी 6 जना मान्छे थिए।
चोलेन्द्रलाई सुनवाई ओके गर्नेमा कि नो गर्ने
नो सुनवाई गर्नेमा सुरुमा उनीहरू नो गर्नेपट्टि लड्थे रे,
थिए? बिस्तारै
बिस्तारै। अनि अन्त्यमा टोपबहादुर रायमाझीले के भने रे भने, दाइ हजुरले भन्नुभएको कुरा त हो, तर नेताहरूले बालुवाटारमा रकम बुझिसकेका छन्, चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनुको विकल्प छैन।
रहेन।
अब यी चोलेन्द्र शमशेरलाई त्यहाँ कसले लगेको? सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस र सबभन्दा पढे लेखेका कानुन मन्त्री नरहरि आचार्यको सिफारिसमा उनलाई त्यहाँ लगिएको छ। अब तपाईँहरू यहाँबाट चोलेन्द्र शमशेरले भागभन्डा गरे भन्नु, तपाईँ सब सुनेर सोध्नुभएको कि हावामा सोध्नु भएको? मलाई एकचोटि भन्नु त ल, इमान्दार भन्नु, किन कसरी सोध्नु भयो यो प्रश्न? यो सब थाहा पाएर सोध्नुभयो कि त्यसै बजाइदिनु भएको?
तर त्यसरी विवादित छविका मान्छेहरू पनि बिस्तारै आफूलाई ट्र्याकमा आएर एउटा न्यायालयको गरिमा राख्न सक्ने ठाउँमा पुग्थे, तर यी कसरी पुगेनन् भन्ने
को
चोलेन्द्रहरू, यी चोलेन्द्र प्रवृत्तिहरू।
होइन होइन, यो त हुँदै भएन नि। तपाईँले के भन्ने हो है, मसँग एकदम नराम्रो शब्द भन्न मलाई मर्यादाले दिएन, त्यसमा पनि बाणी दोषको बारेमा अघि मैले शास्त्रीय व्याख्या गरेँ, मलाई त्यो भन्न मिलेन। तर मैले सभ्य शब्दमा सुरुदेखि के भनेर आएको छु भने राइट म्यान राइट प्लेस हुनुपर्छ। अब तपाईँको ठाउँमा म, मेरो ठाउँमा तपाईँ भयो भने के हुन्छ ल भन्नु त? हामीले भनेको कुरा त केही पनि उपलब्ध हुँदैन नि। उत्तर दिने ठाउँमा प्रश्नकर्ता छ, प्रश्नकर्ताको ठाउँमा उत्तरदाता छ, के नतिजा पाउँछ त तल श्रोताहरूले?
कालिदासहरू पनि सुध्रेर बिस्तारै ट्र्याकमा आएका थिए भन्ने खालको
अब कालिदास सत्ययुगका मान्छे थिए, त्यति बेर सत्य मरिसकेको थिएन, अहिले सत्य मृत्यु भइसक्यो।
चैट।
कहाँ छ त ल भन्नु न तपाईँ? अहिले लोक कस्तो मान्छे परराष्ट्र मन्त्री हुन्छ, कस्तो मान्छे कानुन मन्त्री हुन्छ, कस्तो मान्छे राजदूत हुन्छ, कस्तो मान्छे भिसी हुन्छ, ल हेर्नु त। ल तपाईँको जापानीमा एउटा उखान रहेछ, चाँडा मान्छे चाहिँ भगवानका रूप हुन्छन्। सुन्नुहोस् राम्रोसँग। तपाईँहरूलाई बौद्धिक कुरा गऱ्यो भने कतिको त्यो सुपाच्य हुन्छ, तपाईँका दर्शकहरूले के कुरा मन पराउँछन् अघि पनि हामीले व्याख्या गऱ्यौँ। जापानी समाजमा चारवटा मान्छेलाई भगवानको प्रतिरूप मानिँदो रहेछ। एक शिक्षक, दुई नगरपिता, तीन न्यायाधीश, चार नगरपिता। फेरि दोहोऱ्याएर भन्नु कि तपाईँले मार्क गर्नु, ए नगरपिता टु, त्यसो भने तीन, प्रहरी, शिक्षक, न्यायाधीश, यो तिनवटा चाहिँ भगवानको दूत भनिँदो रहेछ जापानी समाजमा।
नगरपिता 2 टाइम्स आयो।
अब हाम्रोमा के छ ल? अब यहाँ विद्यासुन्दर शाक्यको कुरा गर्नुहोस्, यहाँको प्रहरीको कुरा सुन्नुहोस्, अब यहाँ चोलेन्द्र शमशेरहरूको त हामी कुरा नै गर्दैछौँ। यो तिनटैबाट शिक्षकमा आफै भएँ, चार भयो भने शिक्षक, पुलिस, नगरपिता, न्यायाधीश, चार भयो त भयो।
शिक्षक तपाईँ आफै भएर आउनु।
शिक्षक, पुलिस, नगरपिता, न्यायाधीश, यो चारवटालाई भगवानको दूत भन्दो रहेछ।
तर हाम्रोमा
हाम्रोमा सबैभन्दा गए गुज्रेको शिक्षक, पुलिसप्रति त कसैको आस्था छँदै छैन।
न्यायालय
न्यायालयको कुरा हामी गर्दैछौँ, विद्यासुन्दर शाक्यलाई हामीले चिनेकै छौँ। अब हामीले कहाँबाट परिणाम पाउँछौँ त? अब जापानमा तपाईँ जानुहोस् त, बाफ्रे,
यसरी समाज एउटा ध्वस्त हुने बाटोमा गयो।
अब समाज त ध्वस्त, समाजलाई ध्वस्त बनायो राजनीतिले। यो सब कुरालाई रेगुलेट गर्ने भनेको को हो? राजनीति। जस्तो जापानमा चाहिँ राजपरिवारले बिहा गर्नु पर्यो, राजकुलमा कसैको बिहा गर्नु पर्यो भने फर्स्ट प्रायोरिटी प्रोफेसरको घर हुन्छ त्यहाँ। राजकुमारीको बिहा गर्नु पर्यो भने प्रोफेसरका छोरीहरू छोराहरू छन् कि छैनन् त्यो विचार गर भन्ने हुन्छ। अब यहाँ दरबारियाहरूले कोसँग बिहा गरे ल भन्नु त, नेताले कोसँग बिहा गर्छ? यहाँ भरतमोहनको छोरी, भरतमोहनको छोरी भन्छन्, भरतमोहनको छोरीको कोसँग बिहा भयो तपाईँलाई थाहा छ? थाहा छैन पक्कै त, कुनै हालत थाहा छैन तपाईँलाई। I don't believe that and I don't expect also.
अहिले चाहिँ चाहना मान्छेको माफियाका छोरी, पैसावालका छोरी, भरतमोहनको चाहिँ के भयो ठ्याक्क थाहा होइन? ल भन्नुहोस्।
त्यस कारण व्यक्तिगत कुरामा नजाउँ, तर प्रणाली के भयो भने पढे लेखेको मान्छेलाई चाहिँ अग्रता दिएन। जस्तो राजाले तपाईँ भनेको एकजना मान्छे जसलाई राजा वीरेन्द्रले तपाईँ भन्थे को हो भनेर तपाईँलाई मैले सोधेँ भने सायद भन्न सक्नुहुन्न। मेरो सूचनामा एकजना मान्छेलाई मात्रै राजा वीरेन्द्रले तपाईँ भन्थे, तिनी यदुनाथ खनाल थिए, प्रोफेसर थिए र कूटनीतिज्ञ थिए। उनलाई मात्रै उनले तपाईँ भन्थे। मैले बीबीसीमा आफै अन्तर्वार्ता सुनेको त्यति बेला कति 65 years old ex prime minister of Nepal BP Koirala was addressed by His Majesty King of Nepal not respectfully भन्नु मैले सुनेको थिएँ। र बीपी कोइराला राजासँग कहिले पनि नेपालीमा बोल्दैनथे, किनभने राजाले तिमी भन्थे, त्यो बीपीलाई मन पर्दैन थियो। राजालाई बीपी हजुर भन्न उपयुक्त ठान्दैनथे, त्यस कारणले अङ्ग्रेजीमा कुरा गर्थे उनीहरू। अङ्ग्रेजीमा दुवै पोख्त थिए, बीपी पनि अङ्ग्रेजीमा पोख्त थिए। वीरेन्द्रले त टोकियो पढेको, क्याम्ब्रिज पढेको, हार्वर्ड पनि उनले एटेन्ड गरेको, सेन्ट जोसेफ कलेज पढेको दार्जिलिङमा। अहिले नै वीरेन्द्रलाई नै पनि, अहिले ज्ञानेन्द्रलाई पनि तपाईँ देखिरहनु भएको छ राम्रोसँग नेपाली बोल्न आउँदैन। कारण त्यो हो नि त उनीहरूको, उनीहरू चाहिँ अङ्ग्रेजी शिक्षाबाट उनीहरू दीक्षित भएको। दरबार एज ए होल दरबारभित्र त्यही नै कुरा हो। सम्भ्रान्त सोकल सम्भ्रान्त परिवारमा अहिले पनि मनिषाको तपाईँ हेर्नुभयो प्रकाश,
भनेको अब यो 3 महिना लामो पर्खाइपछि आएको मन्त्री परिषदबाट उत्साहजनक परिणाम आउला भन्ने अपेक्षा।
तपाईँलाई उत्साह चाहियो भने त हामीले यो देश नेतृत्व गर्नुपर्छ, अर्को कुनै उपाय छैन। तपाईँ कुनै उपाय छैन।
यो नेतृत्व
यो नेतृत्व नै हाम्रो राजनीतिको समस्या हो। कुनै उपाय छैन, तपाईँले लेखेर राखे हुन्छ। यो नेतृत्वबाट तपाईँले चाहेको कुरा केही पनि हुँदैन,
अहिलेको कि
कहिल्यै पनि हुँदैन। यो नेतृत्वबाट
देउबा नेतृत्वको?
कुनै देउबाको कोही पनि हुँदैन। भइहाले गर्दा प्रचण्डबाट हो, होइन? जस्तो माधव नेपालले पार्टी फुटाउने जस्तो इतिहासकै सबभन्दा बदनाम काम गरेर
मन्त्रीमा भाग खोजे।
गरेपछि जुन आलोचना मैले गरिराखेको छु त्यो नदोहोऱ्याइकन अब जति पनि कमी कमजोरी विगतमा भए त्यसको पुनरावृत्ति हुन नदिने कृत सङ्कल्प गरिदिएको भए त्यो पनि एउटा सुरुवात हुन सक्थ्यो। तर तपाईँ देखिहाल्नु उनीहरूले को मन्त्री बनाए त कोही केही आशा गर्ने ठाउँ छैन तपाईँलाई। अब केही कुनै क्या
माधव पनि उठ्न सक्ने ठाउँ छैन राजनीति।
होइन, उठ्ने लड्ने त अब जनताले कसरी हेरेका छन् त्यो ठेक्का म लिन सक्दिनँ।
तर यो अहिले जुन सुरुवाती पार्टीको एउटा प्रारम्भिक चरणमै जस्ता मान्छेहरूलाई अगाडि बढाएर हिँडाए त्यसले चाहिँ खास उत्साह भयो।
त्यो एकदम प्रश्न छ, तपाईँ देखिरहनु भएको छ जो 4 जना 5 जनालाई उनीहरूले मन्त्री बनाए, विरोध खतिवडा बाहेक अरूको मन्त्री हुने ल्याएका थिए होइन नि। किन पनि होइन भने उनले त केपी ओलीले यस्तो दुरुत्साहन गरेको हुनाले उपयुक्त पात्र र पात्रतालाई प्रवर्धन नगरेको हुनाले भन्ने नाममा न पार्टी फुटाएको छ। प्रेम आलेलाई त उनले नै बनाएका थिए, गलत भनेर उनले नै हटाएका थिए। किसान श्रेष्ठ भनेको त अपहरणकारी भनेर उनीहरूले नै बदनाम गरेका पात्र भए विगत समयमा। रामकुमारीको त मन्त्री हुने बेलै भएको थिएन। भनेपछि त केपी
तर रामकुमारीबाट त फेरि जनतामा एउटा खालको युवा नेत्री उत्साह छ त।
युवा भनेको के हो? युवा वरीयतामा, क्रमबद्धतामा, वरीयतामा बस्नु पर्दैन युवाले। युवा भनेको हान्ने राग हो तपाईँको विचारमा? के हो युवा भने के हो फेरि?
परिवर्तन त ल्याउन सक्छ नि त अहिलेको नयाँ।
उमेरले ल्याउने हो कि विचारले ल्याउने हो त परिवर्तन? विचारले ल्याउने हो कि उमेरले ल्याउने? तपाईँको विचारमा उमेरले ल्याउने हो कि
यत्रो इतिहास छ एउटा अनेरा सुबिउको अध्यक्ष भएर आएको,
अनेरा सोबीको? त्यसो भने त त्यहाँ त पार्टीका संस्थापकहरू छन्, मोहनचन्द्र अधिकारी छन्, कमल कोइराला छन्, सिद्धिलाल छन्, तीभित्र पनि बेदुराम भूषालले डक्टरेट गरेको छ, 14 वर्ष त जेल बसेका छन् बेदुराम, जिउँदै छन् त बेदुराम भूषाल ती छन्। इभन विरोध खतिवडाले भन्नुभयो 30 वर्षदेखि चाहिँ त्यहाँ प्रतीक्षा गरेर बसेको विगत छ, चुनाव लडेर जितेको जिते 30 वर्षसम्म मन्त्री नबनाउने यिनै माधव कुमार नेपाल हुन्।
चुनाव लडेर जितेको।
अनि ती चाहिँ तिनले हुनु पर्दैन, तिनको पालो आउँदैन। ती पछि क्रमशः 10 वर्षपछि रामकुमारीहरूको पालो आउँछ।
रामकुमारीको यो मन्त्री हुने बेला भन्दा नि सिक्ने बेला हो।
होइन, रामकुमारीलाई हामी हाइलाइट नगरौँ। त्यो रामकुमारी उमेरले त्यसमा पनि उनको त मलाई लाग्छ त्यो समानुपातिक त्यो सांसद होला, त्यो समानुपातिक भन्ने त्यो उमेरका मान्छेका लागि छुट्याइएको नै होइन। त्यो त स्वाभाविक तरिकाले त्यहाँ पुग्न नसक्ने, चुनाव लडेर अब चेपाङ, दलित, कमजोर महिलामा पनि शहीद महिलाहरू होलान् होइन, बेपत्ता विस्थापित भएर चुनावमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, खर्चिलो भयो भनेर त प्रचण्डहरूले नै भनिरहेछन्। हो, त्यस्ताले समानुपातिकमा अप्पर हाउसमा जहाँ अब अहिले भनौँ न अप्पर हाउसमा उनीहरूले यही संविधान अनुसार पनि चुनाव हारेकाले त्यो अवधिमा अप्पर हाउसमा जानु पनि पाइँदैन, मन्त्री पनि हुन पाइँदैन भन्ने व्यवस्था छ कि छैन ल भन्नु त। अनि ठाडो उल्लङ्घन होइन, उनीहरूले जो चुनाव हारेका हरुवाहरूलाई उनीहरू के गर्छन्, चुनाव हारेका हरुवालाई अप्पर हाउसमा लैजान्छन्, दुम्बाहरूलाई पठाउने पद हो त। दुम्बा हो राजदूत, राजदूत भनेको दुम्बा हो कि कुटनैतिक तरिकाले चाहिँ संसारलाई, विदेश नीतिलाई सञ्चालन गर्न सक्ने, राष्ट्रको प्रतिष्ठा बचाउन सक्ने राजदूत हुने कस्तोले हो? चुनाव हारेको दुम्बा राजदूत हुने हो। तर यिनीहरूले त्यही गरेका छन्। अब अहिले पनि हेर्नु होला, अहिले हेर्नु होला, यिनीहरू मध्येमा जो खुट्टा टेक्न सक्दैन, जो अपायज छ, जो बोल्न सक्दैन, त्यही राजदूत हुन्छ। तपाईँ लेखेर राख्नु होला। अनि तपाईँ भन्नु होला फलानु मन्त्री भयो, अहिले जसरी भन्दै हुनुहुन्छ फलानु राजदूत भयो, अनि के भनेर महिला सोध्नु होला। अनि मैले के जवाफ दिएँ? अहिले म जवाफ दिन्छु, को राजदूत हुन्छ भने यिनीहरूमध्येको जो अक्षम छ, विगत हेर्नुहोस् न,
जो धन्दावाला छ के
त्यस्तै खालकालाई। जस्तो भनौँ न, अब अहिले नै यिनीहरूले इन्डियामा उनीहरूले निलाम्बरलाई राजदूत बनाएर पठाए। निलाम्बरको के योग्यता हो राजदूत हुने मलाई भनिदिनु त? कूटनीतिक क्षेत्रमा उनको एउटा पनि लेख छ भने तपाईँले पढ्नु भएको छ, मलाई भनिदिनु पऱ्यो कुन चाहिँ हो त्यो भनेर। त ठिक छ, उहाँ मन्त्री हो, एक खालको नेता पनि हो। अब उहाँलाई नेताको मर्यादा दिने कि नदिने म त त्यसमा पनि बहस गर्न चाहन्छु, किनभने उहाँ वाम पृष्ठभूमिबाट त्यहाँ पुग्नुभयो, काङ्ग्रेस प्रवेश गरेर सांसद हुनुभयो, अनि एमालेको राजदूत भएर इन्डिया जानुभयो। मिल्यो त केही कुरा?
अवसरवादी।
अब यही हो सिनारियो मैले बताइदिएँ, तर उहाँको पहिचान यही हो। अब यसरी राजदूत हुनु कतिको उचित छ भन्ने तर्क। अब तपाईँ अहिले जापानको हामीले कुरा गऱ्यौँ, त्यही जापान जसले चाहिँ ईश्वरको एउटा परिकल्पना चार वर्गलाई गरेको छ, त्यही ठाउँमा शेरबहादुरले के के गरेर आफ्नो सासू पठाइदिए।
अब ओलीले संसारलाई निकाले, सासूलाई त निकाल्न सकेनन् नि। जो दुब्लो थियो, जो पातलो थियो, चाहे त्यो निरञ्जन थापा भन्नुहोस्, चाहे त्यो लीलामणि पौडेल भन्नुहोस्, उनीहरूलाई निकाले, तर आर्जु कामलाई त निकाल्न सकेनन्। भनेपछि दुब्लोलाई मात्रै लकेट्ने, कुपात्रलाई मात्रै प्रवर्धन गर्ने, सुपात्रलाई कहिले पनि प्रवर्धन नगर्ने लोकतन्त्र भनेको त्यो हो र। मैले त लोकतन्त्रको आदर्शको लागि पो आवाज दिएको त। अघि मैले भने बाणीका चार दोषको बारेमा उल्लेख गरेँ नि, हुँदाहुँदै पनि म अलिकति मुखर किन बोल्छु भने मलाई एउटा संस्कार निर्माण गर्नुपर्नेछ, मलाई एउटा चरित्र निर्माण गर्नुपर्नेछ, मैले समाजलाई झकझक्याउनु पर्नेछ। बाटो गलत छ है बाबु, तैँले त मै पदको लागि भनिरहेछस्, गल्ती छ दोहोऱ्याएर सुन, तेरो बुझाइ गलत छ। सबै मान्छेहरू खराब हुन्छन् भन्ने होइन, कोही न कोही मानिसले त सहीको लागि पनि, एउटा आदर्शको लागि पनि लडिरहेको। मैले भन्न खोजेको त यो हो नि। अब ऊ बुझ्दैन त त्यसको जिम्मेवारी मैले कसरी लिने? जस्तो न्यायालयको बारेमा यही कुरा मलाई डर डर पनि लाग्थ्यो, किनभने अदालतमाथि मानहानिको कुरा आउँछ, अरू कुराहरू भले मैले मुद्दा खेपेर बस्नु पऱ्यो भने त म त मैले कमाइ खानु कि मुद्दा खेपेर बस्नु मैले। अब तर अहिले त खुल्लम खुल्ला प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले पनि के भने भनेदेखि चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउने पर्याप्त आधारहरू तयार भइसके। यो पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो।
तपाईँ पनि अलिकति हौसला आयो।
मलाई त हौसलासँग मलाई केही मतलब भएन, म त आधिकारिक मान्छे भएको हुनाले प्रामाणिक बोल्नु पर्यो,
त्यो हिजो फेरि तिनीहरूले फेरि अदालतलाई उक्साहट गर्न प्रेस विज्ञप्तिहरू निकालेर हिँड्थे।
त्यही मैले भन्छु। अब उनीहरू चाहिँ, अब उनीहरूमध्ये कति त्यसरी बोलेर हिँड्थे होला। मैले त त्यति बेरै भनेको थिएँ, दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट रोक्ने प्रपञ्च नै गलत छ, यसले तिमीहरूलाई भोलि काउन्टर प्रोडक्टिभ हुन्छ है भनेको थिएँ मैले हिजै। त्यो गरी गरी गरेर उनीहरूले चोलेन्द्र शमशेरलाई ल्याए। अब चोलेन्द्र शमशेरको प्रकरण अहिले मैले भनिहालेँ चित्रबहादुर केसीहरूको उद्धरणमा। त अब तपाईँहरू अहिले मलाई सोध्दै हुनुहुन्छ, मेरो लागि त यी सब कुराहरू चोलेन्द्र शमशेर त यतिको लागि त्यहाँ पुर्याइएको थियो। र अहिले मानिसहरू चाहिँ के परिणाम आउँछ होला, चोलेन्द्र शमशेरले के भूमिका खेला यस्तो मलाई भन्छन्। ए बाबा, जुन काङ्ग्रेस पार्टीले चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्यायो त्यो काङ्ग्रेस पार्टीले योभन्दा अर्को निर्णय गर्थ्यो भन्ने तपाईँहरूको अपेक्षा थियो सर्वोच्चबाट भने कस्तो अपेक्षा हो तपाईँहरूको?
अब यसले के हुन्छ त? अब यो जुन सरकार नयाँ अलिकति काम पनि गर्ला भन्ने जनतामा आशा थियो, 3 महिनामा सरकार विस्तार भयो,
होइन, कुन जनताले त्यस्तो अपेक्षा गरेको थियो र? एक थरी मान्छेले भन्नु न,
एक थरी मान्छे तिनै
उनीहरू निराश हुन्छन्। अब केही उपाय मैले पहिल्यै भनिसकेको छु, यसबाट परिणाम आउँदैन, केपी ओलीले प्रतिफल पाउँछ। मैले आज भने हो र जति यो सरकार लम्बिँदै जान्छ त्यति नै लाभांश केपी ओलीले जान्छ। तपाईँ देखिरहनु भएको छ, देखिरहनु भएको छ नि तपाईँ।
ब्याकफायर हुन्छ यो सब।
अब किनभने आखिर त सरकारलाई पूर्णता दिनै लाग्यो 88 दिन, तुरुन्त जेठान प्रकरण अझै अझै हेर्नु, भागभन्डा अझै पुगेको छैन। अब यिनीहरूले अझ मैले सुनेको छु अदालतलाई दुईवटा, एउटा सम्धिलाई राजदूत, जेठानलाई मन्त्री भन्ने छ। अब सम्धिलाई राजदूत बनाएपछि फेरि बदनाम हुने भए। अब ऊ बिचरा राजदूत भएकै छैन, अब यी मैले भन्न थालेँ कस्तो बदनाम भयो त त्यो मान्छेको। अब यसरी चाहिँ के नजन्मिँदै
भनेको यो सरकार जति दिन बस्छ उति जनताको यो सरकारप्रति हेर्ने नजर, घृणा अथवा विकर्षण बढ्दै जान्छ।
त्यो त स्याडिस्ट मानसिकता हो हाम्रो, त्यो त स्वतः नै भइहाल्छ। तर हामीलाई चाहियो के भने हामीले किन केपी ओलीलाई फ्याँकेको त, त्यसको जवाब यही हो त, को खोजी हो आजको प्रश्न भने चाहिँ।
फेरि योभन्दा केपी ओली नै ठिक भन्ने ठाउँमा पुग्छ नि त।
मैले त आज त त्यो त म त्यसमा त म बोल्दै बोल्दिनँ, किन मैले 4 महिना अगाडि भनेको कुरा हो। हाम्रो रिसर्चमा चाहिँ के हुन्छ भने एकचोटि
त्यति बेला बोल्नु अहिले तथ्य तथ्य गल्ती देखाउनु।
अब हेर्नु न तपाईँ यहाँ हेर्नु न ल, अब अहिले जस्तो भनौँ न, अहिले चाहिँ त राजाको वक्तव्यको नै कुरा आयो, त राजाको वक्तव्यको जुन कुरा आयो त्यो कुरा केपीकै समयमा आएको भए के हुन्थ्यो ल भन्नु त? केपीले हिन्दू धर्म ल्याउन आँट्यो, केपीले सङ्घीयता फाल्न आँट्यो, केपीले गणतन्त्र सिद्ध्याउन आँट्यो, यही भने आयो नि त।
जस्तो यो राजाले विज्ञप्ति निकाल्दा अथवा राजाले बोल्दा आत्तिए, बाबुराम भट्टराईहरू धेरै आत्तिए, के हो यसको चाहिँ खास?
त्यो त
राजाले बोल्नै नआउने।
अब त्यही मेरो भनाइ नि। अब बोल्नु हुन्छ कि हुँदैन त? राजा पनि एकजना नागरिक हुन्, पूर्व राजा हुन्,
भोलि चुनाव लडेर आएर जितेर ऊ गर्ने अधिकार छ उनमा।
त्यो फेरि चुनावी पाटो भयो होइन।
अर्को एउटा स्वतन्त्रता छ नि त।
त्यसमा जस्तो म भनौँ न, मैले चाहिँ जे एउटा मुखर आवाजहरू दिइराखेको छु। म पाउँछु भने जस्तो यिनीहरूकै कुरा, यिनीहरूकै मबाट नभए यिनीहरूकैबाट भनौँ न, यिनीहरूले के गर्छौँ भनेर जनयुद्ध गरेका थिए, के गर्छौँ भनेर चाहिँ लोकतन्त्र ल्याएका थिए त। त्यो अनुसार आचरण नगरेपछि त्यो अनुसार आचरण भएन भन्न पाइन्छ कि पाइँदैन त? त्यो प्रश्न हो। तपाईँ चाहिँ एउटा पत्रकार हो, पत्रकारका सर्टेन सिद्धान्तहरू होलान्, त्यो अनुसार तपाईँले चाहिँ भूमिका निर्वाह गर्नु भएन भने आम मान्छेले तपाईँको पत्रकारिता अनुकूलको भूमिका भएन भन्न पाइने कि नपाइने त? अब मलाई चाहिँ अब त को होस् यो प्रश्न
किन आत्तिन्छन् यिनीहरू राजादेखि? किन राजाको एउटा भूत किन यिनीहरूमा छ त?
होइन,
पावरलेस एउटा नागरिक भइसकेको मान्छेको आतङ्क यिनीहरूले प्रतिक्रिया क्रियामा प्रतिक्रिया हरेक क्रियामा किन जनाउँछ?
होइन, त्यो त अब चोरलाई चोरको खुट्टा काट भनेपछि जो चोर हो त्यसले फुत्तै खुट्टा तानिहाल्छ अरे क्या। त्यो काट चाहिँ भनेको मात्रै हुन्छ,
काटिहाल्ने नियत त्यस्तो पनि हुन्न।
काटिहालेको हुँदैन त्यहाँ। त्यस्तो पनि हुन्न। चोरको खुट्टा काट भनेपछि चोरलाई के लाग्छ भने चोरेको त मैले छु। अब यिनीहरू लोकतन्त्र के राजतन्त्र भनेर यिनीहरूले चाहिँ लोकतन्त्र ल्याए। अब यिनीहरूको आचरण हेर्नुहोस् त, यिनीहरू कसरी राष्ट्रपति बनाउँछन्, कसरी मन्त्री बनाउँछन्, कसरी के गर्छन्। यो त राजतन्त्रभन्दा कुनै पनि हिसाबले भिन्नै छैन नि त। भिन्न बरु के छ भने राजतन्त्रले त्यति गर्दा गर्दै पनि केही परिणामहरू दिन्थ्यो। पूर्व पश्चिम राजमार्गको कुरा गर्नुहोस्, कोदारी राजमार्गको कुरा गर्नुहोस्, ट्रली बस भन्नुहोस्, भ्रिकुटी कागज कारखाना भन्नुहोस्, निरङ्कुशताभित्रका प्राप्तिहरू हुन् नि यिनीहरू। अब अहिले त लोकतन्त्र त एउटा ब्रान्ड प्रयोग गर्ने मात्रै कुरा रहेछ, कम्युनिजम जनयुद्ध त एउटा बवन्डर खडा गरेर चाहिँ आफू नेतृत्वमा आउने मात्रै रहेछ भन्ने कुरा त अब त सिद्ध भयो नि त।
माफियाहरूलाई साथमा लिएर
अब यो जस्तो तपाईँ त्यो माफिया के के भन्दाखेरि अब तिनीहरू भए, डनहरू भए, हत्याराहरू भए, स्वास्नी मार्नेहरू भए, कोही पनि दण्डित हुँदैनन् नि अहिले। जेलमा छन् भने पनि तुरुन्त छुटिहाल्छन् उनीहरू, र यो काम चाहिँ अदालतले गर्छ।
पैसा बुझाएपछि आयो भन्ने खालको एउटा संस्कार बसेर त्यो के हो वास्तविकता भगवान जान्नु नै
अब होइन, भगवान् जान्दैनन्, हामी भगवान्ले कहाँ जान्दछ, हामीले नै जान्ने हो। जस्तो कानुनले के भन्छ भने ज्यान मुद्दा लागिसकेको व्यक्ति 10 वर्षभन्दा कम अवधिमा पुनरावलोकन गर्न पाइँदैन भन्ने छ। बहुविवाह लागेको व्यक्तिलाई कुनै कानुनले पनि बचाउन सक्दैन, अनि लागु औषधमा पनि कुनै कानुनले पनि बचाउन सक्दैन, कुनै कानुनले पनि बचाउन सक्दैन।
रोक्नु।
तर यी सबै अपराध गर्ने मानिसहरू तल्लो वर्गका हो भने दण्डित हुन्छन्, मल्लो वर्गका दण्डित हुने भगवानै चाहिँदैन। भगवान् त अलिक ठुलो कुरामा लिउँ न, भगवान्को किन नाम यहाँ लपेट्ने? मलाई आफै थाहा छ।
भनेको अब अपेक्षा केही छैन, अब यो चाहिँ यस्तै चल्छ, जनताले दुःख पाउँछ, त्यही हो।
त्यसमा त के दुई मत हो, जनताले दुःख पाउँछन् कि पाउँदैनन् भन्ने कुरा त तपाईँको शिक्षा नीति के छ, तपाईँको स्वास्थ्य नीति के छ, तपाईँको कृषिको व्यवसायीकरण छ कि छैन, जनताले सुख पाउने कि नपाउने त त्यसले निर्धारण गर्छ। तपाईँको एउटा उत्पादन छ, त्यसले बजार पाउँछ कि पाउँदैन, फ्याक्ट्री खुल्छ कि खुल्दैन। जस्तो एउटा फ्याक्ट्री खुल्यो कुनै एउटा ठाउँमा, एउटा मैले एउटा राम्रो हस्पिटल मात्रै कुनै, जस्तो टिचिङ हस्पिटल नै भन्नुहोस् न, टिचिङ हस्पिटल जुन महाराजगञ्ज भन्ने ठाउँमा पुग्यो, त्यसपछि वरिपरिको क्षेत्र आफै गुल्जार भएको नि। तपाईँ केयु हेर्नुहोस्, एउटा डाँडामा लगेर डाक्टर सूर्यराज शर्माले धुलीखेलमा चाहिँ केयु खोलिदियो, हेर्नुहोस् त वरिपरिको वातावरण गुल्जार भयो कि भएन? त्यहीँ एउटा युनिभर्सिटी गयो भने त्यहीँ एउटा डिस्पेन्सरी होला, त्यहीँ एउटा चाहिँ मेडिकल स्टोर होला, त्यहीँ एउटा सानो होटल होला, गाईको कृषकले चाहिँ दुध त्यहाँ लगेर बेच्ने होला, त्यो अनुसार रोजगारी त्यहाँको क्षेत्रको भाग्य नै चेन्ज भयो कि भएन? त त्यो आधारमा जनताले चाहिँ लाभांश पाउने हो। जस्तो बुढा नीलकण्ठ भन्नु राजा पालामा के थियो भने 75 जिल्लाबाट चाहिँ विद्यार्थीहरू कलेक्सन गर्थ्यो, 75 जिल्लाबाट दुई दुईजना 150 तिनीहरू भए। जुम्लाबाट पनि आउँथ्यो, हुम्लाबाट पनि आउँथ्यो, कालीकोटबाट पनि आउँथ्यो। त्यहीँबाट सबभन्दा ठुलो जुम्लाबाट पढेर आएको एउटा डाक्टर सौभाग्यजङ कार्की शाह भन्ने, सौभाग्यजङ शाह जुम्लाबाट पिकअप गरेर लिएर आएको, बुढा नीलकण्ठमा पढे, तिनी हार्वर्डमा गए हायर एजुकेसन लिनको लागि। बिचरा अहिले उनी दिवङ्गत भइसके। कसमस विश्वकर्मा
तर एउटा गरिबको छोरो गाउँको
त्यसरी ल्याउँथ्यो होइन।
त्यो ठाउँमा पुग्नै नसक्ने,
कहाँ कसरी पुग्नु? जस्तो अहिले महेन्द्र लाहोटी भन्ने एउटा कुनै युनिभर्सिटीमा चाहिँ अमेरिकामा एसिस्टेन्ट प्रोफेसर छन्, अहिले त प्रमोसन पनि भइसक्यो होला, ठुल्ठुलो जातीय कुरा के के भनेर हिँड्छन् होइन। त्यही बुढा नीलकण्ठका प्रोडक्ट मैले नै चिनेका सौभाग्यजन शाह, कसमस विश्वकर्मा, डाक्टर महेन्द्र लाहोटी, मैले नै चिनेका हुन् यिनीहरू त त्यो स्कुलका प्रोडक्ट।
त्यहीँका प्रोडक्ट।
अहिले मैले सुनेको, तपाईँ खोज पत्रकारिता गर्नुहोला, बुढा नीलकण्ठ स्कुलमा नेताको छोरोभन्दा अर्को भर्नै हुँदैन अरे अहिले। यो लोकतन्त्र हो त। मैले भने मलाई नै प्रतिगामी भनिदिन्छन्, म प्रतिगामी हुँ त, म त लोकतन्त्रको लागि लडेको मान्छे हुँ।
गरिबका छोराछोरीको कोटा यिनीहरूले।
बन्द के गरे के गरे। अब त्यहाँ एउटा चाहिँ सञ्चालक समिति भन्ने हुन्छ, त्यो सञ्चालक समितिको अध्यक्ष नेतोभन्दा अर्को हुँदै हुँदैन। अब यो के गरेको भन्ने हैसियत राष्ट्रपतिको छैन। हिजो राजाले यो के भएको भन्दै पनि थलरल हुन्थे यिनीहरू। अन्त यो लोकतन्त्र हो त भनेको हामीले।
हस्, महत्त्वपूर्ण समयको लागि।
ल धन्यवाद।